होइन, त्यहाँ पस्किन आइराख्नु भएको छ होइन।
यहाँ सुन सुन, त्यसो भए म बोल्दिन्छु ल।
तपाईँको मात्रै कुरा सुन्नुपर्छ भन्ने केही छैन के दिदी, के हो र?
होइन होइन
हेत्तेरिका भाइ बोल्न दिनु नि हेत्तेरिका।
जीवन सर, तपाईँ
अहिले
होइन
होपलेस नहुनु के, रक्सी खाइसक्नु भएको छ, होपलेस नहुनु के, सुन्नुपर्छ सबैको कुरा।
छ, किन छैन भने, किन छ भने
लो लो
देविकाले यो छ त्यो छ, मैले नि गरेँ तपाईँले नि गर्यो, सकियो होइन।
लो लो
मैले गरेकी थिएँ, तपाईँहरूले नगरिदिनुहोस् भन्न आउनुपर्छ हामीलाई, बुझ्यौ?
लो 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 लो।
नभए बराबर हुन्न यो कुराले।
त्यो हुँदैन, यस्तो हुन्छ। त्यसमा के हुन्छ भने त्यो कसैले माफी मागेर माफी दिने कुरामा माफी दिन सकिन्छ, त्यो माफी दिने नदिने कुरा सकिन्न, छोडिदियो हुन्थ्यो। जे जे हुन्छ भोलि भोलि हुन्छ,
त्यो पनि हो दाइ, त्यो पनि म नि रहन्छु तपाईँको कुरामा, जे हुन्छ फिल्डमा हुन्छ।
फिल्डमा हुन्छ क्या।
हिजो बिहान दिपा शर्माले सँगै राखेर मेरो फोटो भिडियो हाल्दै गर्दाखेरि किन सम्झाउनु? दिपा शर्माले पोइ लगाइदियो, हिजो बेलुका घुम्न गयो दुईटा मिलेर, अनि रातभरि रुवाबासी परेपछि बल्ल बुद्धि आयो भनेर हुन्छ? तँलाई त मैले अड्डा खोली है भनेर त अस्ति चाहिँ भनिदिएको थिएँ, कतारी अड्डा सुरु भयो भनेर अगाडि पटक पनि भनेको थिएँ, नबोल है। हिजो बिहान हिजो बेलुका दिपा शर्माले सुस्मिताका फोटोमा हाल्ने क्याप्सन दिपा शर्माले लेखेर अनि सुस्मिताको फोटो हाल्ने, ए राणीहरू मैले खोजेर ल्याएको सुस्मितालाई, तेरी आमा त म बसेको घर खोजेकी थिइस् कुनै दिन, म त बसेको घर खोजेँ मैले, एकको दुई त हुनु पर्यो नि, परेन? दिपा शर्मा राणी अरूको पोइ लुटेर
मलाई त्यो काण्डले गर्दा त मलाई त धेरै फाइदा भएको छ अहिले,
ठिक भएछ भरत दाइ, जे भएछ।
मलाई फाइदा भएको छ अहिले त।
हिजो बिहानै त घर फुटाल्न मिनाको रुम फुटाल्ने बेलामै केस जक्काउन पर्ने हो के, ल भइगयो भइगयो भनेर मिलाउनतिर गई दिपा शर्मा छिरेर यसलाई।
सुन्ने पनि त सुन्ने नि हो फेरि।
अर्काको घर चोर्न गएर चाहिँ त्यत्रो यो त सङ्कटकालै होइन त, किन चोर्न जानु हो? छ्या, बरु खान पाइनँ भने त एक छाक चामल एक बोरा चामल मै किनिदिन्थेँ यार।
बोराको कुरा होइन के केटा, त्यहाँ तैँले बुझेकै छैन के भन्नु पख पछि त त्यो त्यो
बुझेको छु मैले, बुझेको दिदी। तपाईँले पनि सावित्रालाई मोबाइल किनिदिएर दुनियाँ थरी गरेर गर्नु भएको छ दिदी होइन? मलाई थाहा छ सबै कुरा।
नगर्नु त, तैँले मात्रै मोबाइल चलाउनु त, त्यसले चाहिँ नचलाउनु।
ए होइन नि, मैले किनिदिएको मोबाइल त्यसले चला, ल फुटा, ल त्यसले किनेको मोबाइल फुटाएर फालिदियो भनौँ त। ल
छोराले गेम खेल्छ नि त, अनि एउटा गेम खेल्छ, एउटामा टिकटक चलाउनु परेन।
ल यहाँ सुन्नु न, ल यहाँ सुन्नु न, ल ए भर त्यसले किनेको मोबाइल चाहिँ फुटाएर फालिदियो भनेर भनौँ नि त। ल लाइभमा फुटाएर फाल भनौँ नि त।
किन भन्ने हो र?
ल
किन आफ्नो पहिले कमाएर दिएको त सुरक्षित राख्नुपर्छ मुला। यो त कस्तो त्यो जे पाइ त्यही नबोल्न भाइ यार, मन पर्दैन भन्दैमा त्यस्तो बेच्न पनि बोल्न हुन्न के बाबु, नबोल्न त्यसरी।
होइन नि दिदी, त्यस्तो होइन।
बोल्नु पर्छ कि भाइ, सीमासँग बोल्न, जे पाइ त्यही नबोल्न।
नाइ नाइ,
त्यो तैँले अहिले मलाई गर्दै गरेको प्रश्न तैँले मलाई त्यसरी भन्ने नै होइन कि।
मैले यहाँ सुन्नु न दिदी, एउटा कुरो भन्छु नरिसाउनु होइन, सबैले सुन्नु, म नराम्रो कसैले नै भन्दिनँ होइन।
हौ। अँ
उसले समूहबाट पैसा निकालेको थिए होइन।
अँ अब त्यो त तिमीहरूको व्यवहार हो नि बाबु, त्यो त।
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, म रेकर्ड चाहियो भने हजुरलाई पठाइदिन्छु होइन।
अँ अँ
अनि के अरे समूहबाट पैसा निकालेको थियो,
अँ अँ
समूहबाट पैसा निकालेको थियो 5.5 लाख रुपियाँ होइन।
अँ
अनि सबिनाले चलाएको थियो 2.5, 2.5 हामीले चलाएको होइन।
अँ
अनि 2.5मा मैले त्यसलाई 1.5 लाखको सिक्री बनाइदिएको छु होइन।
उम्,
अनि सिक्री बनाइसकेपछि 2 वर्षपछि आज समूहले फोन गर्यो मलाई होइन।
अँ
अनि सावित्रालाई फोन गरेर के भनेछ भने, सावित्रा सिस के अरे धेरै भयो, के अरे तपाईँहरूले पैसा तिर्नु भएन भन्दाखेरि उसले के भनेर बोलेको रहेछ भनेदेखि, मैले बिहे उसलाई छोडेर मैले बिहे गरेर गएको चाहिँ बिहे गरेर गइसकेँ, अब उसको नागरिकता च्यातेर मैले अर्को नागरिकता बनाइसकेको छु, मसँग सम्बन्ध नगर्नु, फोन नगर्नु भनेर भनेर रहेछ।
अँ
रेकर्ड दिदी सुन्नुहुन्छ? म पठाइदिउँ तपाईँलाई?
ए भयो, म त सुन्दिनँ तिमीहरूको व्यवहारको कुरा, जेसुकै गर बाबु, मलाई नभन्न यो त।
पठाइदिउँ? होइन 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 होइन, म पठाइदिउँ।
तिमीहरूको त व्यवहारको कुरा हो नि त। मैले त तेरो बुढीलाई माया सम्झेर बहिनी सोचेर सामान
होइन होइन, उसले यहाँ सुन्नु न, यदि यहाँ सुन्नु न, यहाँ सुन्नु, यहाँ सुन्नु, यदि उसले मसँग छोडेर बिहे गरेर गयो भने मलाई बाउबिहा केस किन हाली त?
भन्न। ए त्यसै हो भने तिमी पनि अदालतमा जान बाबु, त्यो त तेरो बुढीले के के बोलो हो, जा हो, सक्यो त, त यहाँ भन्नुपर्छ भन्ने के छ भन्दा?
हो, अदालतमा छ, अदालतमा छ, हो अदालतमा छ, अदालतमा पछि हुन्छ कि त्यहाँको म्यामहरू नि आउँदै हुनुहुन्छ।
अँ, त्यो भयो त नि। अँ
म्यामहरूलाई नि बोलाएको छु मैले 5 गते, सबैजना आउनुहुन्छ त्यहाँ।
अँ, ल ल ल, त्यति।
उनीहरूले रेकर्ड गरेर राखेका छन्, आउँदै हुनुहुन्छ।
अँ, तिमीहरूको त्यो घर पारिवारिक व्यावहारिक कुरा हो। हेर भाइ, मैले तेरो बुढीलाई बहिनी सोचेर मैले तेरो त्यो गर्नु भनेको, मैले मेरो आफ्नो तरिकाले गर्नु भनेको, मैले आफ्नो सोचेर गर्नु। तिमीहरू विग्रह मासिया भनेर त मैले केही गरेको त होइन नि त, मैले सपोर्ट चाहिँ गरेको हो। अब दियो भनेर त्यसरी तैँले मलाई भन्न हुन्न नि बाबु, सपोर्ट सहयोग हो नि त त्यो भनेको।
होइन दिदी, होइन होइन, यस्तो हो क्या, मैले होइन ठिक छ, तपाईँको र मेरो पनि कुनै दिन भनाउनु भयो गाली भन्नुभयो, पछि दिदी सरी पनि भने मैले भन्न दिदी मैले।
त्यसरी नभन्न मलाई। अँ, सक्यो त तेरो र मेरो त। अनि त्यही भएर म पनि तँलाई कहिले केही भन्, तैँले पनि मलाई कहिले भन्दैनस्। एकचोटि महारानीलाई राणी बनाइस् जाँठा एकचोटि, त्यति हो होइन। त्यहाँभन्दा खासै तैँले पनि नराम्रो भन्नस्, मैले पनि तँलाई कहिले केही भनेको पनि छैन। यतिकै रहोस् भाइ, सुन होइन, तिमीहरूको घर परिवारको लडाइँ तिमीहरू आफैभित्र लडिरहेको छौ, लड सुन होइन। मैले माया गरेर भनिदिनु तेरो बुढीलाई नराम्रो कुरा होइन, त्यसलाई नराम्रो नलि। त्यति तेरो बुढीलाई त्यति सपोर्ट गर्दै गर्दा, तेरो बच्चालाई मैले माया गर्दै गर्दा तँलाई सकियोस् तँ सकि भनेर मैले गरेको हुँदैन के, त्यसरी पनि नलिनु, बुझिस्?
होइन दिदी, यहाँ सुन्नु न, मैले छोरीको इन्सुरेन्स गरेको थिएँ, 1,20,000 पैसा आएको थियो होइन, त्यो पैसा पनि आएको छैन, 5 वर्ष लाग्छ, 15 वर्ष लाग्छ अरे।
अँ अँ
मलाई खुद म्यामले, म्याम सर हजुरको म्यामले आएर के अरे सावित्रा बस्नेतले आएर पैसा लिएर गइसकेको छ है भनेर भन्दा स्कुलबाट मलाई फोन आयो कि मैले जम्मा डिपोजिट गरिदिएको पैसा त त्यसले तिर्न सक्दैन भनेदेखि अनि मेरा छोराछोरी ल्याएर मलाई भोलि ए तेरा छोरी अब भर्ना गर्ने बेला भयो, ल है तेरा छोरी लिएर जा, मैले बिहा गरेँ भनेर उसले बकाइदा बोलेको छ, म्यामहरूले रेकर्ड गरेर राखेको छ।
अँ
यो भोलि 5 गते मैले भक्तपुर जिल्ला अदालतमा त्यो म्यामहरूलाई बोलाएको छु, म्यामहरू आउँदै हुनुहुन्छ।
अँ अँ, गर तिमीहरूले जसले
अनि त्यतिखेर बोल्ने हो क्या कुरा, कसले के गरेको, को गलत को सही रहेछ भन्ने त्यतिखेर बल्ल थाहा हुन्छ क्या।
हो त्यो अब जे। ल ल ल ल, ठिक छ। तिमीहरू जसले अदालतमा आफूले आफ्नो तर्फबाट प्रमाण पेश गर्न सक्छौ, तिमीहरूको आफ्नो जित हो। मिल्छौ भने पनि मिल, बाजे पनि बाज, छुटे पनि छुट। म त केही भन्दिनँ भाइ यो विषयमा, तिमीहरूको पारिवारिक कुरा हो। आज अर्कै कुरा छ, भोलि कुरा गरौँ तेरो ल।
होइन ठिक छ, त्यो पनि गरौँ ल। होइन
आज त अर्कै कुरा छ नि मुला, नगर्न, यहाँ अर्कै पर्व चलिरहेको छ यहाँ।
होइन, त्यो पनि देविका कुमार अब कि दिपा शर्मा दुईटा लास नेपाल आउँछ, सक्यो ढुक्क भएर बस्नु न आउँछ, ढुक्क भएर बस्नु आउँछ,
नभन् बाबु, त्यो नभन्, त्यसो भन्नु हुन्न, त्यसो नभन्, त्यो पनि भन्न हुन्न,
आउँछ, 32वटा दाँत छ महाकसम, 32वटा दाँत छ
भन्न हुन्न भाइ त्यस्तो नआओस् पनि, तेरो बहिनी हो, तर तेरो बहिनीको मुख चाहिँ साह्रै नराम्रो हो।
है। त्यसलाई बहिनी भन्नु र त महाकसम मैले के भन्नु अब, ल त्यसलाई बहिनी भन्नु र सावित्रीलाई बुढी भन्नु एउटै हो। ल
के हो यो भनेको चाहिँ के हो गधा?
देविकालाई बहिनी, सावित्रालाई बुढी भन्नु नि नेपालको नि, म कसम बाटोमा हिँड्ने कुकुरलाई बुढी र बहिनी मान्छु।
अँ अँ अँ, दुइटै।
होइन, बहिनीको ठाउँमा बहिनी, त्यो बहिनी कुकुर मान्छु,
अँ
अनि सावित्राको ठाउँमा त्यसलाई बुढी मान्नुभन्दा बरु रोडमा हिँडेको मान्छेलाई एउटा त्यो लाठी गज्याङ्ग्री हुन्छ नि बिचरा, त्यसले बरु त्यसलाई ल्याएर यसो पाल्यो भने पनि बरु त्यसले त हो मेरो बुढा भन्दा सुहाउने खालको बनाउँछु कि।
अँ अँ।
के गर्नु तपाईँले?
फेरि अनि तैँले जसलाई चाहिँ कुकुरलाई भन्छु भनेर भन्दैछस्, त्यही चाहिँ तेरो आफ्नो हो फेरि गधा।
होइन नि दिदी, म त कसम होला।
तेरो आफ्नो हो नि हौ, तेरो बहिनी तेरो खुन हो नि भाइ। खास भन्ने हो भने त तिमीहरू कहिले बुझ्छस् यो कुरा? तेरो बहिनीले नबुझ्छ न तैँले बुझ्छस् गधा। छ्या।
ए दिदी, यहाँ दिदी यहाँ सुन न मेरो दिदी, कसम खाएर भन्छु, मैले घरमा गएर अस्ति मम्मीलाई नि भनेको छु, तपाईँको छोरी आफ्नो होला कि तपाईँ यहाँ काठमाडौँ आएको बेलामा त नेपाल आएर तपाईँ भेट्न मात्रै जानुभयो भने तपाईँ र दुईजनालाई भेट्यो भने त दुईजनालाई त्यहाँ ठुन्काइन्छ, आमा नि चिन्दैन बहिनी नि चिन्दैन भनिदिएको छु मैले।
अँ अँ त्यस्तो नभन्न है, भन्नुहुन्न है बाबु।
नह नाइ नाइ नो
समय एउटै एकै रफ्तारले समय चल्दैन हेर भाइ।
नो नो नो, म त्यसरी मान्दिनँ नि दिदी, म त्यसरी कहिले मान्दिनँ नि, हुँदैन नि म त्यस्तो कहाँ दिदी।
नभन्, त्यस्तो भन्नुहुन्न, त्यस्तो भन्न हुन्न बाबु। समय एउटै सधैँभरि चल्दैन, त्यसो भन्नु हुँदैन।
नाइ नाइ,
तेरो बहिनी मलाई पनि ठिक लाग्दैन, तर पनि नभन् बाबु।
सावित्रा र देविकामा दुईटालाई तुलना गर्न मिल्दैन, तर धेरै बेस्ट आफ्नो ठाउँमा तपाईँको सम्बन्धमा जे भए पनि सावित्रा सही ठाउँमा चाहिँ छे है भरत दाइ, यो कुरालाई चाहिँ उ नगर।
ए छोड, यो कुरा नगर है, किन के सही छ
होइन तपाईँलाई चित्त बुझेन त तपाईँको
नाइ नाइ नो चाहिँदैन हो, नो नो नो, हे तेरिका,
होइन, तँलाई चाहिँदैन कि बाबु, तर नजरअन्दाज गर्दै गर्दा तैँले त्यस्तरी कुकुरलाई मान्छु भन्ने गरेको चाहिँ त्यस्तो पनि छैन कि तेरो बुढी।
नै दाइ, देखाएर त हिँडेको छैन नि त दिदी।
तँलाई त्यो नराम्री लागेको मात्रै हो, तिमीहरूको विचार नमिलेको, तिमीहरूको विचार विमर्श केही मिल्दैन, त्यो आफ्नो ठाउँमा छ बाबु। तर त्यस्तै बिघ्न पनि नभन्न मुला, तेरो स्वास्नी पो हो त। दुई दुईवटा नानी कसरी बिहाइस् जन्माउन लाइस् त है मुला, जे पाए त्यही भन्छस् बाबु, नभन्न यार, मान्छे हो, त्यस्तो नभन्न यार, उसको पनि त।
नाइ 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 नाइ, त्यो छोडिदिनु क्या। अँ नाइ नाइ, त्यसलाई त
लु अब त्यसो भए नभन्।
तपाईँलाई राम्रो छैन, तर त्यसरी पुरै सद्राङ्ग भएर त हिँडेको होइन भन्न खोजेँ कि मैले। अरू त बिच मिलेन त्यो
छैन, उसले चाहिँ बकाइदा बोलिसकेको छ त। यहाँ सुन न ओए मन्जु, के अरे शैल न, उसले
अँ
हो।
के भनेको छ के अरे समूहमा, मैले बिहे गरेर अर्को नागरिकता बनाइसकेँ, मैले पैसा लिएको, ऊ साँची बसेको, उसँग माग्नु मसँग नमाग्नु, बिहे गरेर अर्को नागरिकता बनाएर गइसकेको छु भनेर बकाइदा त्यहाँको म्यामहरूले रेकर्ड गरेर मलाई पठाउनु भएको छ, मसँग यहाँ छ।
अँ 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 अँ
पर्सि म्यामहरू 5 गते बोलाएको छु, म्यामहरू आउनुहुन्छ त्यहाँ।
अँ अँ, ल ठिकै छ त।
अनि
कुरा गर्नु न त्यस्तो हो भने होइन, सबै प्रमाण
हो भने लड जाऊ होइन, जसले प्रमाण पेस गर्न सक्छौ तिमीहरूकै जित हुन्छ, जसको जसले गर्छौ त्यसकै जित हुन्छ।
हो।
हामीलाई त के छ र, तर परिवार हो बाबु, मनै नमिले छुट्टिय, तर नभन्न त्यसरी त यार। छ्या, हामी पनि त कसैको
त्योसँग त यत्रा
जाँटियो भैँसी
सुखमा थियो नि हौ भाइ। मन दुख्छ यार, मन दुख्छ नि। तेरो बहिनीको मन दुख्नु भनेको मेरो पनि मन दुख्नु सरह हो नि त। म पनि त एउटा छोरी मान्छे हो, तर तेरो बहिनीको बुद्धि नै छैन र पो त हौ, दुःख पाएको।
दिदी यो उसलाई यो रोममाया भन्नेलाई ब्लक हान्नु त्यसलाई।
ब्लक हान्दिन, केही नलेख ल, जे पाए त्यही नभन ल, तिमीहरू केही पनि नभन है।
भैँसी भन्छ जाँटियो भैँसी छैन। त मुलाहरूको कसैले केही खाएको छैन, मिनालाई दोष नदे। भैँसी नलेख आमाको ज्यान हेर गएर जा।
ए त्यसको कुरै भएको छैन यहाँ, नल्याउ न त्यो कमेन्ट, जेसुकै लेखोस्, तिमी पनि सिस्टर केही पनि नभनिदेऊ न सिस्टर, होइन त्यो त्यसको नामै आएको छैन,
अर्कालाई त्यो र त्यो भन्दै गर्दाखेरि त्यही त भैँसी भैँसी रे
यसको के रहेछ हेर्नु पर्यो,
नलेख।
मुलाहरू।
म यहाँ तान्छु नभए
तान तान लेख्छु अरे अझै पनि भाइ।
भन्छु दिदी, भन्छु
जसले सक्छ त्यसले हेर्छ क्या। भोलि प्रमाण जुटाएर बसेको छु म पनि त्यत्तिकै बसेको छैन क्या।
अँ त्यही हो, तिमीहरूको अदालती कुरा त यहाँ कुरा गरेर कामै छैन।
मिनालाई नबनाओस्, उसलाई नबनाओस्, तिनीहरूको मन मिलेन त सकियो त, अब कसले के गर्न पाए त, हामीले गर्ने होइन।
होइन।
अनि तिमीहरू यहाँ नाम लिएर नआऊ न, हो त नाना,
अँ हामी त उता पो छौँ त। वा तेरो कहाँ गयो साइलेन्ट किलर कन्टिन्यू, खोइ तेरो कन्टिन्यू त ब्रेक भयो।
हामीले के गर्न सकिने?